आज पनि हामीसँग महात्म्यको एउटा अध्याय छ र त्यसपछि अन्य कार्यक्रमहरू हामी प्रवेश गर्नेछौँ। आज महात्म्यको तेस्रो अध्यायको कथा प्रसङ्ग आज रहेको छ। नारद सनकादि कुमारहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो। सनकादि कुमारहरूले भन्नुभयो कि भक्ति, ज्ञान र वैराग्यलाई स्थापित गर्नको लागि ज्ञान यज्ञ गर्नुपर्छ। अनि नारदजीले प्रण गर्नुहुन्छ, ठिक छ, म त्यसो भए ज्ञान यज्ञ गर्न तयार छु, तर गर्न त गर्ने कहाँ गर्न उचित हुन्छ, हजुरले सल्लाह दिनुहोस् भनेर सनकादि कुमारसँग नारदजी महाराज भन्नुहुन्छ। ज्ञानयज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलम् भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। ज्ञानयज्ञं करिष्यामि, म ज्ञान यज्ञ गर्नेछु भक्ति, ज्ञान र वैराग्यको स्थापनार्थ, तर कहाँ गर्ने? कुत्र कार्यो मया यज्ञः स्थलं तद्वाच्यतामिह। त्यस स्थलको विषयमा स्थान कहाँ गर्न उचित हुन्छ त्यो ठाउँ मलाई बताउनुहोस्, कुन ठाउँमा यज्ञ गर्नु राम्रो हुन्छ। त्यसरी नारदजी महाराजले सोध्नुहुन्छ। सोधेपछि अनि कुमारहरूले बताउनुहुन्छ, शृणु नारद वक्ष्यामि विनम्राय विवेकिने गंगाद्वार समीपे तु तटमानन्द नामकम्। हे नारदजी, तपाईँ यदि साँच्चै ज्ञान यज्ञ गर्न चाहनुहुन्छ भने त्यसको लागि सबैभन्दा राम्रो स्थान भनेको गंगाद्वार समीपे तु, गंगाको पावन तटमा आनन्द तट नाम गरेको क्षेत्र छ, त्यहाँ तपाईँले भागवतको आयोजना गर्नुभयो भने राम्रो हुनेछ। किन भनेको नाना तरुलता किरणम, अनेक प्रकारका सुन्दर पुष्पहरूले, वनलता लहराहरूले त्यो आनन्द तट सुसेवित छ। प्रकृतिको काखमा, तीर्थको पावन भूमिमा, नदीको किनारमा गरेको यज्ञले अधिक फल प्रदान गर्दछ। नवकोमल बालुकम, अनि सुन्दर सुन्दर नवकोमल बालुवा छन्। रम्यमेकान्त देशस्थम, रमणीय पनि छ, एकान्त पनि छ। हेम पद्म सुसौरभम, अनेक प्रकारका सुगन्धित सुपुष्पित पुष्पहरूले सुगन्धित छ त्यो तट। यत्समीपस्थ जीवानां वैरं चेतसि न स्थितम्, त्योभन्दा महत्त्वपूर्ण कुरा यत्समीपस्थ जीवानां, त्यहाँ जीवहरूमा आपसमा वैरं चेतसि न स्थितम्, उनीहरूको चेतनामा वैरता छैन भनेको शत्रुता छैन, आपसमा जीवहरू बडा प्रेमले बसेका छन्, कुनै प्रकारको द्वन्द्व छैन, लडाइँ छैन, प्रेमपूर्वक बसेका छन्। जीवहरूको बीचमा पनि आपसमा वैरभाव छैन। भगवान शिवको मन्दिर जस्तै रहेछ त्यो, सर्प पनि त्यहीँ, मुसा पनि त्यहीँ, सिंह पनि त्यहीँ, साँडे पनि त्यहीँ। वैरं चेतसी न स्थितम्, चेतनामा वैरता छैन। ज्ञानयज्ञस्त्वया तत्र कर्तव्यो यप्रयत्नतः, तसर्थ तपाईले त्यहाँ ज्ञान यज्ञ गर्नुभयो प्रयत्नपूर्वक भने त्यसले फल प्रदान गर्नेछ। किनकि ती जीवहरूले नै पनि धेरै कुरा सिकाउनेछन्, प्रकृतिले पनि कैयौँ कुराहरू सिकाइरहेको हुन्छ। तसर्थ ज्ञान वैराग्य उठ्नेछन्, जाग्नेछन्, भक्तिपूर्ण बन्नेछन्। तपाईँ बिल्कुल पनि नघबराउनुहोस्, नडराउनुहोस्, अस्थिर नबन्नुहोस्, किनकि अप्ठ्यारो स्थितिमै हो केही बन्ने भनेको। एउटा भनाइ छ नि, शान्त समुद्रमा कहिले पनि कोही कुशल नाविक बन्न सक्दैन। समुद्रका छालहरूको बीचमा नै हो धेरै कुरा सिक्ने भनेको, कुशलता आउने भनेकै अप्ठ्याराहरूबाट हो। त्यसैले तपाईले केही चिन्ता गर्नु पर्दैन। अप्ठ्याराहरूले हामीलाई निखारिरहेका हुन्छन्, हामीलाई अझै सजग बनेर बाँच्नको लागि, अझै जीवन्त बनेर जिउनको लागि केही न केही शिक्षा प्रदान गरिरहेको हुन्छ। नजर उठाई क्षितिजको त्यो किनारा हेर त, अन्धकारमै चम्कन्छन् ती तारा हेर त। अँध्यारैमा हो चम्कने, अप्ठ्यारै स्थितिमा हो जाग्ने भनेको। कठोर चट्टान फुटाएर कसो गरी प्रकट हुन्छन् कन्दरामा मिठो जलको धारा हेर त, अन्धकारमै चम्कन्छन् ती तारा हेर त। अँध्यारैमा अप्ठ्याराहरूबाटै हो हामीले केही सिक्ने। अप्ठ्याराहरूले नै हामीलाई सिकाउँछन्। सहज भयो भने त केही पनि जानिँदैन, सबै कुरा राम्रै राम्रो भयो भने केही थाहा हुँदैन। तसर्थ जीवनका अप्ठ्यारा अँध्याराहरूसँग घबराउने होइन, एकदमै सचेत बनेर सजग बनेर तिनीहरूभन्दा माथि उठ्ने कोसिस गर्न पर्यो। ती अप्ठ्याराहरूलाई चिरेर ती अप्ठ्याराहरूबाट गुज्रेर अगाडि बढ्न पर्यो। नबोलेरै सबै कुरा बोलिदिन्छ प्रकृतिले, नबोलेरै सबै कुरा बोलिदिन्छ प्रकृतिले। धरती आकाश सम्बन्धको सहारा हेर त, अन्धकारमै चम्कन्छन् ती तारा हेर त, नजर उठाई क्षितिजको त्यो किनारा हेर त। तपाईँ नघबराउनुहोस्। यत् समीपस्थ जीवानं वैरम चेतसी नस्थितम्। त्यहाँ कुनै पनि जीवहरूमा वैरता देखिँदैन, त्यति नै काफी छ सिक्नको लागि। त्यसले पनि धेरै कुरा सिकाउन सक्छ। एउटा प्रसङ्ग छ नि, भागवतमै आउँछ, महामुनि दत्तात्रेयका 24 गुरुहरूको वर्णन आउँछ कि पछि एकादश स्कन्धमा। शिक्षाका गुरु अनेक हुन्छन्। हाम्रो दृष्टि सकारात्मक भयो भने हरेक चिजबाट हामीले शिक्षा लिन सक्छौँ। भन्नलाई कुकुर बिरालो भनिन्छ, कहिलेकाहीँ कुकुर बिरालो पनि मिलेर देखाउँछन् है, तर मान्छेलाई मिल्न बडा मुस्किल हुन्छ। तसर्थ तपाईँ त्यस स्थानमा गएर यज्ञ गर्नुहोस्। ज्ञान यज्ञ स्वया तत्र कर्तव्य य प्रयत्नतः। गङ्गाको त्यस पावन तटमा, आनन्द नाम गरेको तट, त्यहाँ आयोजना गर्नुभयो भने निश्चय पनि तपाईँको यज्ञ सफल बन्नेछ, पूर्ण बन्नेछ। अर्थात् हामीले जस्तो कर्म गरेको हुन्छौँ नि, त्यो कर्म गरेको स्थानमा त्यहाँको ऊर्जाले प्रभावित बनाउँदछ। जस्तो तीर्थमा जाँदाखेरि अर्कै खालको शरीरले रियाक्ट गरिरहेको हुन्छ, कुनै न कुनै प्रतिक्रिया जनाउँछ शरीरले भने, सकारात्मक नकारात्मक यस्ता प्रतिक्रियाहरू जनाउँदाखेरि हामी जस्तो ठाउँमा जान्छौँ त्यस्तै खालको प्रतिक्रिया शरीरले जनाउने हो। त्यहाँको ऊर्जाले हामीलाई प्रत्यक्ष प्रभाव पार्छ। मन्त्रहरू गुन्जिरहेको ठाउँमा जाँदा त्यो मन्त्रको ऊर्जाले हामीलाई प्रभावित बनाउँदछ, मन्त्रले हाम्रो जीवनलाई प्रभावित गर्दछ। त्यही भएर तीर्थमा गरेका साधनाहरू छिटो फलीभूत हुनुको कारण त्यो हो। अनि जति पनि प्राय तीर्थहरू, हिन्दूहरूका तीर्थ हेर्नुभयो भने धेरैभन्दा धेरै तीर्थ तपाईँले नदीको किनारमा पाउनुहुन्छ। जीवन नदी जस्तै छ, पल पल बगिरहेको छ, चलिरहेको छ, गतिमय छ। जीवन रोकियो कि सकियो। त्यसो भएर तीर्थ क्षेत्रमा एक खालको ऊर्जा हुन्छ। त्यहाँ हामीभन्दा अगाडि गरेका व्यक्तिहरूले गरेको साधनाको ऊर्जाले हामीलाई पनि प्रभावित पार्छ, हाम्रो जीवनलाई प्रभावित पार्छ। त्यही भएर तीर्थस्थानमा गरेका साधनाहरूले छिटो फल दिन्छन्। त्यसैले त्यस स्थानमा तपाईँले यज्ञ गर्नुभयो भने त्यसले फल दिनेछ भनेर सनकादि कुमारहरूले भनेपछि अनि नारदजी महाराजले पूर्ण रूपले तयार गर्नुहुन्छ, सबै सबैलाई निमन्त्रण गर्नुहुन्छ। निमन्त्रण नभएका व्यक्ति पनि आउनुहुन्छ। भागवत हुँदैछ अरे गङ्गाको तटमा भनेपछि हामी पनि तीर्थमा निमन्त्रण चाहिन्छ त जाँदैन। भक्ति गर्नको लागि, साधना गर्नको लागि निमन्त्रणा पर्खेर बस्यो भने जिन्दगी पर्खेरै बित्छ। साधनाको लागि हामी जहाँ छौँ अहिले त्यहाँभन्दा माथि उठ्नको लागि निमन्त्रणाको पर्खाइ कहिले गर्नु हुँदैन। त्यो भनेको त आफैलाई ठग्ने मात्रै।
त्यसले आफैलाई नोक्सान गर्छ। जानी जानी किन ठगिने, जानी जानी किन नोक्सान गर्ने? भृगुरु वसिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देवलदेवरातो रामस्तथा गाधिसुतश्च साकलो मृकण्डपुत्रा द्विजपिप्पलादाः। यी सब मुनिहरू आउनुहुन्छ। भृगु, वसिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, राम, गाधिसुत, साकल, मृकण्डु, पिप्पलाद, योगेश्वर, स्वयं व्यासजी महाराज पनि आउनुहुन्छ। योगेश्वरो व्यास पराशरौ च छाया शुकोजा जलिजह्नु मुख्याः सर्पेप्यमी मुनिगणा सहपुत्र शिष्या स्वस्त्रे धीराययुरते प्रणयेन युक्ता। सबै आफ्ना शिष्य, पत्नी, छोरी, छोराहरू सबैलाई लिएर आउनुहुन्छ। प्रणयेन युक्ता, प्रेमले परिपूर्ण बनेर, युक्त बनेर, प्रेम भावले युक्त बनेर। अनि त्यहाँ नारदजी महाराजले यस्तो व्यवस्था गर्नुभएको हुन्छ। एक भागे ऋषिगणा, एक भागतर्फ ऋषिगणहरू निवास गर्नुहुन्छ। तदन्यत्र दिवौकशः, त्यसभन्दा अन्यत्र अरूलाई वेद उपनिषदहरूको लागि, नदी नालाहरूको लागि वेदोपनिषदन्यत्र तीर्थान्यत्र स्त्रियोन्यत्र तीर्थहरूको लागि स्थान निरूपण गर्नुहुन्छ। वेदोपनिषदोन्यत्र तीर्थान्यत्र स्त्रियोन्यतः, एकतिर वेदहरूलाई, एकतिर उपनिषदहरूलाई, एकतिर स्त्रीहरूलाई, एकतिर पुरुषहरूलाई, यसरी भिन्न भिन्न स्थान छुट्याउनु भएको हुन्छ। त्यहीँ त्यहीँ आएर ती सबै बस्दछन् र बसिसकेपछि अनि अनेक प्रकारले जय शब्द, नमः शब्द आदिको उद्गान गर्न लाग्दछन्। जय शब्दो नमः शब्दः शङ्ख शब्दस्तथैव च चूर्णलाजा प्रसूनान निक्षेपः सुमहानभूत। अनि पुष्पको वृष्टि गर्दछन्, जय जयकार गर्दछन्, शङ्खध्वनि गर्दछन्, शङ्ख आदि घण्टा आदि वादन गर्दछन्। र त्यसपछि अनि सनकादि कुमारहरूले भागवतको प्रारम्भ गर्नुहुन्छ। अथ ते वर्ण्यतेऽस्माभिर्महिमा शुकशास्त्रजः यस्य श्रवणमात्रेण मुक्तिः करतले स्थिता। सनकादि कुमारहरू भन्नुहुन्छ त्यसपछि अथ ते वर्ण्यतेऽस्माभिः, अब हामीहरू तपाईहरुलाई भागवतको विषयमा भागवतको महिमाको उद्गान गर्न गइरहेका छौँ। यस्य श्रवण मात्रेण, जसको श्रवण मात्रै गर्नाले पनि मुक्ति करतले स्थिता, मुक्ति करतले स्थिता, हत्केलामा आएर बस्दछ, यानि मुक्ति मुठीमा कैद हुन्छ। त्यसैले सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। यसले श्रद्धा जगाउँछ, विश्वास जगाउँछ, आत्मविश्वासले व्यक्ति भरिन्छ, परिपूर्ण बन्छ र साधनाको लागि ऊ तयार हुन्छ। त्यसैले तावत् संसार चक्रेस्मिन् भ्रमते ज्ञानतः पुमान् यावत् कर्णगता नास्ति सुखशास्त्र कथाक्षणम्। तावत् संसार चक्रेस्मिन्, त्यस कारणले गर्दा तबसम्म मात्रै संसार रूप चक्र छ। संसार रूप चक्रमा मानिस भ्रमण गर्दछ जबसम्म उसले भागवतको ज्ञानलाई धारण गर्दैन, जबसम्म उसले भागवत धर्मलाई धारण गर्दैन। धर्मलाई मान्नु भनिँदैन, धर्मलाई धारण गर्नु भनिन्छ। धर्मलाई जबसम्म हामी धारण गर्दैनौँ भनेको कसरी बुझ्ने यसलाई? ननिवर्ते त तिमिरम कदाचित दीप वार्तया। दियोको कुरा गरेर कहिले पनि अँध्यारो मेटिँदैन नि त। तसर्थ त्यसलाई बाँच्ने भनेको के? धारण गर्नु भनेको बाँच्नु भनेको, कुरा गर्नु भनेको होइन। धारण गर्नुको मतलब त्यसलाई चरित्रमा उतार्नु भनेको। तपाईँले यस्तो कहिले थाहा छ कि अँध्यारोमा हुनुहुन्छ अनि तपाईँ भन्दै हुनुहुन्छ कि म दियो बाल्छु, तपाईँ दियो बाल्ने ठुल्ठुला कुरा गर्नुहुन्छ अनि अँध्यारो मेटिएको होस्, हुन्छ त्यस्तो? हुँदैन। त्यसैले शास्त्रले के भन्छ स्पष्ट रूपमा, ननिवर्ते तिमिरम, तिमिरम भनेको अन्धकार, न निवर्ते त भनेको नष्ट हुन्न, कदाचित कहिले पनि दीपवार्तया दियोको कुरा गरेर, दियोको कुरा गरेर कहिले अँध्यारो मेटिँदैन। अँध्यारो मेट्नलाई त दियो बाल्न पर्छ, दियो जलाउन पर्छ। तसर्थ धर्मलाई धारण गर्नुपर्छ, धर्मलाई पालन गर्नुपर्छ। यी कुराहरू भन्ने भन्दा पनि यी कुराहरू चरित्रमा उतार्ने कुराहरू हुन्, यी जीवन पद्धतिहरू हुन्, यी बाँच्ने कुराहरू हुन्। यावत कर्णगता नास्ति सुखशास्त्र कथा क्षणम। र जसले क्षणभर मात्रै पनि जिउने कोसिस गर्दछ धर्ममा भने, भागवतमा भने, उसले मोक्षलाई प्राप्त गर्दछ। न गंगा न गया काशी पुष्करम न प्रयागकम सुखशास्त्र कथायाश्च फलेन समतां नये। तीर्थ भ्रमणबाट पनि केही हुनेवाला छैन। न गंगा न गया काशी। यदि हामीले भागवती धर्मलाई धारण गरेर, यसलाई बाँचेर, साधना गरेर आफैले आत्मालाई बोध गर्नतिर गयौँ भने, आफैले आत्मालाई जान्नतिर गयौँ भने, जान्ने प्रयासमा हामी अगाडि बढ्यौँ भने तीर्थहरूको आवश्यकता पर्दैन, गङ्गा जाइरहनु धाइरहनु पर्दैन, काशीको सेवन गर्न पर्दैन, पुष्कर पुग्न आवश्यक छैन, न प्रयाग जान पर्छ। सुखशास्त्र कथा यस फलेन समताम नय, किनकि यी सबै फलहरू त सहजै हामीलाई सुखशास्त्रले नै प्रदान गर्छ। ज्ञानलाई धारण गर्नाले नै पुग्छ, ज्ञानलाई चरित्रमा उतार्नाले नै सबै फलहरू प्राप्त हुँदछन्। त्यसैले श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व समुखे नैव यदिच्छसि पराम गतिम्। त्यसैले यहाँ श्लोकम वा श्लोकपादम वा भनेको जति सकिन्छ त्यति बाँच्ने के। एक श्लोक जिउन सक्छौँ, पुरा ग्रन्थै बाँच्न सक्छौँ, कति सक्छौँ, कमसेकम थोरै भए पनि चरित्रमा उतार्ने प्रयास गर्ने, थोरै भए पनि जीवनमा उत्रियोस्, थोरै भए पनि जीवनमा त्यो देखियोस्, झल्कियोस्। जीवच्छवो निगदितः शतु पापकर्मा येन श्रुतं सुखकथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भाररूपं एवं वदन्ति दिवि देव समाज मुख्याः। जीवत्सवो निगदितः सतु पाप। अच्छा, देवताहरू सभामा भन्छन् अरे स्वर्गमा, एवं वदन्ति दिवि देव समाज मुख्या। समाजमा बसेका बेला दिवी भनेको स्वर्गमा, देवाहा भनेका देवताहरू, एवं वदन्ति भनेको यस्तो भन्छन्। के भन्छन् भनेको धिक्तम नरम पशुसमम भुवि भार रूपम। ती मनुष्यहरूलाई धिक्कार छ जसले मनुष्य जीवन प्राप्त गरेर पनि पशुको जस्तो जीवन बाँचेका छन् भनेर भन्छन् अरे सभामा। पञ्चम स्कन्धमा आउँछ कि पञ्चम स्कन्धको 19औं अध्यायको 21औं श्लोक छ, जहाँ चाहिँ देवताहरूले ठिक यसको विपरीत कुरा गर्छन्। त्यहाँ के भनेको छ भने अहो अमीषां किमकारि शोभनम प्रसन्न येषां स्विदितं स्वयं हरि निर्जन्म लब्ध्वा नृषु भारताजिरे मुकुन्द सेवो स्प्रहिकं प्रियाहीनः। त्यो भनेको के भने अहो अमीषां, यहाँ धिक्कार छ ती मान्छेलाई भन्दैछन् है। अनि त्यहाँ के भन्छन् भने ती मान्छेहरू धन्य छन् जसले पृथ्वीमा जन्म धारण गरे भन्छन् तिनै देवता। यी दुईटा कुरा मिल्दैन देवताको। भनेको उनीहरू प्रशंसा पनि गर्छन्, उनीहरू घृणा पनि गर्छन्। ती मानिसहरू धन्य छन् भन्दैछन् भने सायद ती व्यक्तिलाई देखेर भन्दैछन्, राम जस्ता, कृष्ण जस्ता, बुद्ध जस्ता कोही महापुरुषहरूलाई देखेर भन्दा उनके धन्य छन् पृथ्वीका मान्छे भनेर। जो जागेको छ, जो सचेत बनेको छ, त्यस्ता बुद्ध पुरुषहरूलाई देखेर सायद भन्छन् कि अहो अमेशा के त्यस्तो पुण्य कर्म गरेछन् र धरतीमा जन्मेछन् भनेर। अनि सायद तपाईँ हामी जस्तो क्षुद्र क्षुद्र साना साना कुराहरूमा टोकाटोक गर्ने, लडाइँ गर्ने, झगडा गर्ने, मान्छेले मान्छेलाई देखेर सिगौरी हानेको त्यस्तो अवस्थालाई देखेर चाहिँ सायद देवता भन्दैछन् कि धिक्तम नरम पशुसमम, किनकि त्यो त पशुको बुद्धि हो नि त।
कुकुरले हेर्नु त कुकुरलाई देखेर भुक्छ, मान्छे मान्छेलाई देखेर भुक्न थाल्यो भने सायद त्यो स्थितिमा मान्छेलाई देखेर चाहिँ भन्दा हुन्थ्यो होला। भित्तम नरम पशुसमम भुवि भार रूपम, भुवि भनेको पृथ्वीको भार रूपम, बोझ मात्रै हो भन्छ। मान्छे पनि विकास हुन पर्यो कि। मैले सुनेको थिएँ, कति सत्य हो मलाई थाहा छैन। सत्य असत्य जति जे भए तापनि केही न केही सङ्केत चाहिँ यो कुराले गर्छ कि चिम्पान्जीमा मान्छेको समान 99 गुण हुन्छ भनेर सुनेको थिएँ मैले, कति सत्य हो मलाई थाहा छैन। तर त्यो कुरा सुनिरहँदा यो कुरा स्पष्ट भयो कि 99% यदि साँच्चै चिम्पान्जीमा गुण हुन्छ भने मान्छेको एउटा गुण कम भयो भने त ऊ त चिम्पान्जी पो हुने रहेछ। चिम्पान्जी हुनु भनेको त पशु हुनु होइन। मान्छे समान उसको 99% गुण हुनु र मान्छेमा एक गुण कमी हुनु भनेको के हुनु रहेछ? चिम्पान्जी हुनु भएन त। अनि एक गुण बढी भयो मान्छेको भने चाहिँ के हुन्छ फेरि? एक गुण कम हुँदा त चिम्पान्जी भयो, ठिक छ, एक गुण बढ्यो भने मानव कहाँ मानव रहन्छ, महामानव बन्छ। नर नर रहँदैन तब नारायण बन्छ, पुरुष पुरुष रहँदैन तब परमेश्वर बन्छ। त्यसैले जीवच्छवो निगदितः सतु पाप कर्म, त कर्मले नै निर्धारण गर्छ हाम्रो पहिचानलाई, हाम्रो परिचय हाम्रो कर्मले दिने हो। येन श्रुतम सुखकथा भजन न किञ्चित, जसले सुख गाथाहरूलाई, सद्पुरुषहरूका वाणीहरूलाई जीवनमा श्रवण गर्ने, धारण गर्ने प्रयत्न गर्दैन भने ती मनुष्यहरूलाई धिक्कार छ भन्छन्। त्यसैले देवताहरू यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभे। यत्फलं नास्ति तपसा, तपस्याले जुन फल प्रदान गर्दैन, जुन फल योगले प्रदान गर्न सक्दैन, अनायासै त्यो सम्पूर्ण फल सप्ताहले प्रदान गर्दछ। हामीले सधैँ सधैँ सत्सङ्ग गर्यौँ भने सद्बाटोमा हिँड्ने प्रेरणा मिल्दछ सद्वचनहरूले। अन्यथा स्वामी विवेकानन्दले भन्नुभएको छ कि मानिस तब बिग्रन्छ, तब गलत बाटोमा जान्छ जब सही बाटो उसले पाउँदैन। स्वामी विवेकानन्दको भनाइ हो यो, मानिस तब गलत बाटोमा जान्छ जब ऊ समक्ष सही बाटो हुँदैन। त्यसो भएको कारणले गर्दा सही बाटो देखाउने यी मार्गदर्शकहरू हुन्। तसर्थ यी चिजहरूलाई श्रवण गर्दाखेरि तपस्याको भन्दा अधिक फल मिल्दछ भनेर उल्लेख गर्नुहुन्छ। किन के छ त त्यसमा त्यस्तो विशेषता भन्दा, यदा कृष्णो धरां त्यक्त्वा शपदं गन्तुमुद्यतः एकादशं परिश्रुत्य उद्धवो वाक्यमब्रवीत्। जब भगवान श्री कृष्ण स्वधाम गमन गर्दै हुनुहुन्थ्यो त्यस बेलामा उद्धवले आएर भगवान कृष्णसँग प्रार्थना गर्छन्। पछि आउँछ द्वादश स्कन्धमा यी प्रसङ्गहरू, एकादश द्वादश स्कन्धमा वर्णन गरिएको छ यी सारा प्रसङ्गहरूलाई। उद्धवले आएर भन्दछन्, प्रभु म पनि साथमै जान्छु, मलाई पनि साथमा लिएर जानु। अनि भगवानले सम्झाउनुहुन्छ, अरे उद्धव, न हामी साथमा आएका थियौँ न साथमा जान मिल्दछ। साथमा आएका थिएनौँ भने साथमा जाने प्रश्न कसरी बन्छ? त्यसैले तिमी यो साथमा जाने कुरालाई परित्याग गरेर छोड। हामी एक्ला एक्लै आएका, एक्ला एक्लै जानुपर्छ, यही वास्तविकता हो भनेर सम्झाउनुहुन्छ। केही गर्दा उद्धव मान्दैन र त्यही सिलसिलामा नै अनि दत्तात्रेयको प्रसङ्ग सुनाउनुहुन्छ कृष्णले उद्धवलाई। जति पनि वस्तुहरू छन् सबैले शिक्षा दिइरहेका छन्, सबैले ज्ञान दिएको छ। दुनियाँमा यस्तो कुनै वस्तु छैन जसले हामीलाई शिक्षा प्रदान नगरोस् र जसको उपयोगिता नहोस्। प्रकृतिले यस्तो कुनै चिज निर्माण गर्दैन जसको कुनै उपयोग नहोस्, जसको कुनै आवश्यकता नहोस्। त्यसैले हरेक चिजले शिक्षा दिइरहेको छ, हरेक चिजले सन्देश दिइरहेको छ। तिमी आफूलाई सकारात्मक बनायो भने हरेक चिजमा तिमीले राम्रो कुराहरू देख्नेछौ, किनकि जहाँ अमृत छ त्यहीँ विष पनि छ, जहाँ विष छ त्यहीँ अमृत छ। यो भिन्न भिन्न ठाउँमा छैन। आज समुद्र मन्थनमा आएको थियो नि है, जहाँबाट विष निस्क्यो त्यहीँबाट अमृत निस्क्यो। भिन्न कुराहरू होइनन्, एकै ठाउँमा छ दुइटै।
यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्बिर, जहाँ छ तिम्रो मधुशाला त्यहीँ छ मेरो मन्दिर। एकै ठाउँ छ। हाम्रो नजर जहाँ छ, जहाँ जान्छ, त्यसैले हाम्रो भाग्य निर्धारण गर्छ र हाम्रो नजर त्यहाँ जान्छ जहाँ हाम्रो मन छ। मनमा जे छ नजरले त्यही खोज्छ। न मन्दिरले बोलाउँछ न मधुशालाले पुकार्छ। मन्दिरले पनि भन्दैन आएर कि बजाइदेऊ घन्टी, गरिदेऊ प्रार्थना, चढाइदेऊ फुल, बोलिदेऊ केही मन्त्र भन्दैन मन्दिरले पनि। न त मदिराले भन्छ आइदेऊ पिदेऊ एक मुठ, कस्तो मातिसक्ने भन्दैन शराबले पनि है। न मन्दिरले बोलाउँछ न मधुशालाले पुकार्छ। जहाँ छ तिम्रो मन त्यही हो तिम्रो तकदिर। त्यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्बिर, जहाँ छ तिम्रो मधुशाला त्यहीँ छ मेरो मन्दिर। एकै ठाउँ छ, भिन्न भिन्न छैन, अलग छैन। त्यसैले तिमीले हरेक चिजबाट शिक्षा लिन सक्छौ भनेर कृष्णले उद्धवलाई सम्झाउनुहुन्छ। केही गरे मान्दैन। नमानेपछि अन्त्यमा भगवान श्री कृष्णले भन्नुहुन्छ, म त्यसो भए भागवतमा प्रवेश गर्छु, भागवतका अक्षर अक्षरमा म बस्नेछु। तिमीले भागवतको माध्यमद्वारा जब जब मलाई पुकार्नेछौ, बोलाउनेछौ अनि म आउँछु भनेपछि अनि बल्ल उनलाई सान्त्वना मिल्छ। केही त आधार छ पुकार्नको लागि, कुनै माध्यम त छ उसँग कुरा गर्नको लागि, कुनै माध्यम छ जस माध्यमबाट उसलाई सम्बोधन गर्दा त्यो आवाज उसम्म पुग्छ, त्यो प्रार्थना उसम्म पुग्छ। त्यो माध्यम मिल्यो भागवतको रूपमा उद्धवलाई, उनी शान्त बने। त्यसैले भागवतको माध्यमले पुकार गर्दाखेरि भगवानसम्म ती वचनहरू पुग्दछन्। त्वं तु यास्यसि गोविन्द भक्त कार्यं विधाय च मच्चिन्ते महते चिन्ता तां श्रुत्वा सुखमावह। उद्धवले भगवानसँग भन्दछन्, त्वं तु यास्यसि गोविन्द, तपाईँ जाइहाल्नुहुन्छ, तपाईँ गएपछि म कसरी बाँच्नु? तदा भारवती भूमि गोरूपेण कमाश्रय, पृथ्वी कसको आश्रयमा जान्छ पापले भरिएपछि? इत्युद्धव वच श्रुत्वा, यसरी उद्धवको यी वचनहरूलाई सुनेर प्रवास चिन्तै धरी प्रवास क्षेत्रमा भगवानले चिन्तन गर्नुहुन्छ र तिरोधाय प्रविष्टोयम, अनि एक रूपमा भागवतमा प्रवेश गर्नुहुन्छ। श्रीमद् भागवतार्णवम तेनेव वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। र त्यस पछाडि यसलाई भगवानको साक्षात वाङ्मय मूर्ति मानिन्छ। त्यसैले हामी शब्दलाई ब्रह्म भन्ने गर्छौँ। र हिन्दू मात्र एउटा यस्तो संस्कृति हो जसले पुस्तकको पूजा गर्छ, जसले ज्ञानको पूजा गर्छ, जसले प्रज्ञाको पूजा गर्छ। प्रज्ञान ब्रह्म भन्दछ, शब्द ब्रह्म भन्दछ, ज्ञानलाई ब्रह्म समान मान्दछ, ज्ञानलाई भगवान समान मान्दछ, शास्त्रलाई विद्यालाई पूजा गर्दछ। ज्ञानादृतेन मुक्ति, बिना ज्ञानको मुक्ति सम्भव छैन भन्दछ। त्यसैले उसले ज्ञानलाई पूजन गर्दछ, शास्त्रलाई पूजन गर्दछ। हाम्रो मात्र एउटा यस्तो संस्कृति हो जुन संस्कृतिले विद्याको पूजा गर्छ, जुन संस्कृतिले प्रज्ञाको पूजा गर्छ, जुन संस्कृतिले ज्ञानको पूजा गर्छ र जुन संस्कृतिले शब्दहरूलाई शब्द होइन परमात्मा हो भन्दछ। तसर्थ शब्दहरूलाई प्रयोग गर्दाखेरि परमात्मालाई सम्झेर गर्न पर्यो कि त्यो शब्दले कतै कहीँ नराम्रो असर त गर्दैन। र यसरी भागवतको महिमाको उद्गान गरेर सुनाउनुहुन्छ सनकादि कुमारहरूले आनन्द तटमा भागवती गाथा। त्यति बेला बडा आश्चर्यको घटना घट्छ एउटा। आश्चर्यमेकं समभूत तदानीं तदुच्यते संशृणु शौनकत्वम्। आश्चर्यम एकं समभूत तदानीं, बडा आश्चर्यको घटना घट्दछ त्यहाँ। तदुच्यते संशृणु शौनकत्वं, सुतजी भन्नुहुन्छ, त्यो विषयमा म बताउँछु, सुन्नुहोस् महाराज। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामा निमुहुर्वदन्ते। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा। यी कथाहरू बाहिरको भौतिक अवस्थाको कुरा गर्दै छैनन्, अन्तरको कुरा गर्दैछन् भन्ने कुराको प्रमाण यहाँ पनि छ। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, वृद्ध बनेका भक्तिका छोराहरू सुतौ भनेका दुईजना पुत्रहरू ज्ञान र वैराग्य आउँछन् त्यहाँ भक्तिका साथमा। तरुणौ गृहीत्वा कसरी आउँछन् भनेको तरुणतालाई, यौवनलाई प्राप्त गरेर आउँछन्। वृद्ध बनेको ज्ञान फेरि तरुण बन्न सक्छ, तर वृद्ध बनेको व्यक्ति फेरि तरुण बन्न मुस्किल पर्छ। तसर्थ यसले ज्ञान भनेर कुरा गर्दैछ भने ज्ञानकै कुरा गर्दैछ, वैराग्य भनेर कुरा गर्दैछ भने हामीभित्रकै विरागताको कुरा गर्दैछ, रागहरू गएको अवस्थाको, रागहरूबाट मुक्त भएको अवस्थाको कुरा गर्दैछ। विगता रागा, सम्पूर्ण प्रकारको रागहरू गइसकेको अवस्थाको कुरा गर्दैछ। त्यसैले ज्ञान तरुण बने, वैराग्य पनि यौवनले युक्त बने, भक्ति त पहिलेदेखि नै तरुणै थिए। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, तरुणतालाई उनीहरूले प्राप्त गर्छन्। प्रेमैक रूपा सहसा विरासित, अनि प्रेम रूपले प्रकट हुन्छन् त्यहाँ, आविरासित आउँदछन्, प्रकट हुँदछन्। कुनै प्रकारको द्वेष हुँदैन, कुनै प्रकारको द्वन्द्व हुँदैन। ज्ञानले द्वन्द्व गर्दैन, द्वन्द्व अज्ञानले गर्ने हो। जहाँ अज्ञान हुन्छ त्यहाँ द्वन्द्व हुन्छ। मैले एउटा दृष्टान्त पढेको थिएँ, एउटा घटना। अन्धाहरूको गाउँमा हात्ती आउँछ, घन्टी बज्छ, टिङ टिङ टिङ, दौडेर निस्कन्छन् सब अन्धा बाहिर। घन्टी बज्यो, केही त आयो, के छ भन्दै दौडेको माउते दाइले भने हात्ती आयो। हात्ती कस्तो हुन्छ हामीलाई देखाउ भने। अब अन्धालाई हात्ती कसरी देखाउनु? माउते दाइलाई पर बडा अप्ठ्यारो। अनि उहाँले भन्नुभयो, अब हात्ती त म देखाउन सक्दिनँ, तपाईँहरू कसरी हेर्न सक्नुहुन्छ? तपाईँको हेर्ने माध्यम के छ त्यसै गरी हेर्नुहोस्, म हात्ती खडा गरिदिन चाहिँ सक्छु भनेपछि ठिक छ। अन्धाहरूले हात्ती छाम्न थाले, एउटाले सुँडमा च्याप्पै पक्रेछ। हात्ती त केराको गाछ जस्तो, रुख जस्तो हुँदो रहेछ भने, कोलाको बोट जस्तो हुँदो रहेछ भने। अर्कोले खुट्टा पक्रेर भन्यो यो त खाँबो जस्तो पो हुँदो रहेछ। अर्कोले पुच्छर समात्नेले भन्यो लौरो जस्तो हुँदो रहेछ तर टुप्पामा चाहिँ भुत्ला हुँदो रहेछन् भने। अर्कोले कान पक्रेर होइन नाङ्लो जस्तो पो हुँदो रहेछ हात्ती त भने। अर्कोले जिउमा हात फेर्छ अनि भन्छ भित्तो जस्तो हुँदो रहेछ हात्ती त। माउते दाइ हात्ती लिएर फर्की यता द्वन्द्व सुरु भयो, झगडा। हात्तीका विषयमा बसेर कुरा गर्न थाले। एउटाले भन्यो हात्ती नाङ्लो जस्तो हुन्छ, अर्कोले भन्यो गलत, हात्ती खाँबो जस्तो हुन्छ, मैले औँगालो हालेर आएको। अब त्यहाँ धारणाहरू बन्न थाले कि द्वन्द्व धारणाले सृजना हुन्छ। द्वन्द्व जहाँ धारणा हुन्छ त्यहाँ द्वन्द्व हुन्छ, लडाइँ हुन्छ। अब कान समाउनेले भन्न थाल्यो कि हात्ती नाङ्लो जस्तो हुन्छ, यही धारणा उसले बनायो। खुट्टा पक्राउनेले भन्यो कि हात्ती त खाँबो जस्तै हुन्छ, उसले त्यही धारणा बनायो। अब अलग अलग पुरा गाउँै बाँडियो, अब आफ्नो आफ्नो हिसाबले व्याख्या गर्न थाले, लडाइँ भयो, पुरा द्वन्द्व भयो, बोलचालै हरायो। लडाइँ हुने अन्धाहरूमै हो, लड्छन् त अन्धाहरू नै लड्ने हो। बडा द्वन्द्व खडा भयो, केही गर्दा झगडा मिलेन, उपाय केही थिएन। केही महिनापछि फेरि माउती दाइ आएछन् हात्ती लिएर, फेरि घन्टी बज्यो, फेरि दौडे। के आयो भनेको हात्ती आयो। ए यो हात्ती आएपछि त हाम्रो गाउँ सबै भाँडिएको थियो, अब यो माउतीलाई छोडेर हुँदैन भने। अब के छ, किन मलाई घेर्नुहुन्छ अहिले भनेर माउती दाइले सोधेको। तिमीले जब पहिले हात्ती लिएर आयो त्यहाँदेखि यहाँ द्वन्द्व सुरु भयो, तिमीले अब बताउनुपर्छ, बताऊ हात्ती कस्तो हुन्छ भनेर सोधे। तपाईँहरूले कुन रूपमा पाउनुभयो भनेर माउतीले सोधेपछि उनीहरू पालै पालो भन्छ, हात्ती नाङ्लो जस्तो हुन्छ भन्यो एउटाले। तपाईँले भनिदिन पर्यो कस्तो हुन्छ, नाङ्लो जस्तो हुन्छ कि हुँदैन भनेपछि अनि माउतीले भने नाङ्लो जस्तो पनि हुन्छ तर नाङ्लै मात्रै चाहिँ होइन। एउटाले भने खाँबो जस्तो हुन्छ, खाँबो जस्तो पनि हुन्छ तर खाँबो मात्रै चाहिँ होइन। भित्ता जस्तो पनि हुन्छ तर भित्ता मात्रै चाहिँ होइन। लौरो जस्तो पनि हुन्छ तर लौरो मात्रै चाहिँ होइन। जबसम्म वस्तुको बोध हुँदैन, ज्ञान हुँदैन भने दुईटा कुरा हुन्छ, या त त्यसप्रति डर हुन्छ, हामीलाई भय हुन्छ वास्तविक कुरा बोध नभएपछि, या त आकर्षण हुन्छ। कुनै कुराको हामीलाई ज्ञान छैन भने या त त्यसमा के चाहिँ छ भने जस्तो हुन्छ, आकर्षण हुन्छ, या त डर हुन्छ, के छ सतर्क होइन, या डर या भय या आकर्षण, द्वन्द्व हुन्छ। त्यसैले ज्ञान वैराग्य द्वन्द्वहीन भएर आएका छन्। त्यसैले प्रेम छ, जहाँ द्वन्द्व हुन्छ त्यहाँ प्रेम हुँदैन नि त। प्रेमैक रूपा, त्यसैले प्रेम रूपले उनीहरू आएका छन्। भक्तिषु तौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामा निमुहुर्वदन्ते। श्री कृष्ण गोविन्द हरे मुरारे, यही नामलाई बारम्बार उच्चारण गर्दै उद्गान गर्दै गर्दै उनीहरू आउँछन्। कुनै प्रकारको द्वन्द्व छैन, कुनै लडाइँ छैन, बस प्रेमले परिपूर्ण बनेको छन्, प्रेमले भरिएका छन्, प्रेमले युक्त बनेका छन्। त्यसैले त्यहाँ द्वन्द्व छैन। जहाँ प्रेम हुन्छ त्यहाँ द्वन्द्व हुँदैन। प्रगाढ प्रेम भयो भने त बाणी पनि हराउँछ होइन, बोली पनि हराउँछ। म तिमीलाई माया गर्छु भन्दा पनि प्रेम घटेको महसुस हुन्छ, प्रेम समाप्त भएको महसुस हुन्छ। त्यसपछि भक्ति देवीले अनि प्रार्थना गर्दछन्, भवद्भि अद्यैव कृतास्मि पुष्टा कलिप्रणष्टापि कथारसेन क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्रह्मा इदं तां गिरमुचिरेते। भक्ति देवीले भनिन्, तपाईलाई धेरैभन्दा धेरै धन्यवाद छ। भवद्भि अद्यैव कृतास्मि पुष्टा, हजुरहरूले हामीलाई पूर्ण गरिदिनु भयो, पुनः बचाइदिनु भयो, पुनः जीवन दिनुभयो। त्यसर्थ हामी प्रणष्टापि नष्ट भइरहेका थियौँ, क्षण प्रतिक्षण नष्ट भइरहेको अवस्थामा हजुरहरूले हामीलाई प्राण दिनुभयो, जीवन दिनुभयो, पुनर्जीवन प्रदान गर्नुभयो। त्यसैले हामी तपाईँहरूप्रति आभार प्रकट गर्दछौँ। क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु, तसर्थ बताउनुहोस् अब हामी कहाँ बसौँ। जहाँ भागवती कथा भइरहेको थियो त्यहाँ आएर भक्ति ज्ञान वैराग्यले भने कि अब हामीहरू कहाँ बसौँ भनेपछि ब्रह्मा इदम ताम गिरमुचिरेते। अनि ऋषिहरूले बताउनुहुन्छ निरन्तरम वैष्णव मानसानी। अब अर्को प्रमाण यो हो कि बाहिरको कुरा होइन भन्ने। उत्तर के मिल्छ भने तिमी सधैँ सधैँ गएर वैष्णवहरूको भक्तहरूको हृदयमा बस भनेपछि अब हृदयमा बसेर त जीवनको गुजारा त चल्दैन बाह्य कुरा हुँदा। तसर्थ यो भक्तिकै कुरा हो, यो ज्ञानकै कुरा हो र यो वैराग्यकै कुरा हो। सकल भुवन मध्ये निर्धनास्ते पिधन्य निवसतिर्द्वितीयेषां श्रीहरिर्भक्त्येका हरि अपि निज लोकं सर्वथा तो विहाय प्रविशतिर्द्वितीयेषां भक्तिसूत्रोपनद्धः। त्यसैले सकल भुवन मध्ये निर्धनास्ते पिधन्य निवसतिर्द्वितीयेषां श्रीहरि भक्तिएका। निर्धन भएर पनि तिनीहरू धन्य छन् जसको हृदय भक्तिले परिपूर्ण बनेको छ, भक्तिले भरिएको छ। भक्तिले युक्त हुनु भनेको प्रेमले युक्त हुनु। भक्तिको लक्षण बताउँदा नारद भक्ति सूत्रमा भनेको छ भक्तिको लक्षण के हो भन्दा सा परम प्रेम रूपा। भक्ति कस्तो हुन्छ? परम प्रेम रूप हुँदछ। परम प्रेम रूप होइन, सा परम प्रेम रूपा। त्यसैले तिनीहरू धन्य छन् जसको हृदयमा भक्तिको निवास छ, जसको हृदय प्रेमले परिपूर्ण बनेको छ, जसले आफ्नो पराई मानिस पशु पंक्षी लता लहरा सारा प्राणीहरूलाई प्रेम गर्न जान्दछ, जसले आफू समान संवेदनाहरू संवेगहरू ती प्राणीहरूमा देख्दछ, त्यसको महसुस गर्दछ, त्यही हो प्रेमले परिपूर्ण हृदय भनेको। र जो यसरी प्रेमले परिपूर्ण हृदयले युक्त बन्दछ भने उनीहरू निर्धन भएर पनि धन्य छन् भन्दै भन्दै आजको तेस्रो अध्यायको कथा प्रसङ्गहरू पूर्ण हुन्छन्। बडा प्रेमसँग सुनिदिनु भयो, यहाँप्रति हार्दिक आभार, हार्दिक प्रेम प्रकट गर्दछु। सबैको हृदय प्रेमले परिपूर्ण बनोस्, सबै जीवहरूप्रति, सबै प्राणीहरूप्रति, सबै सजीव बोट वृक्ष लता लहराप्रति हाम्रो हृदयमा प्रेम उत्पन्न होस्। कसैलाई कहिले हामीले घृणा नगरौँ, मनले, वचनले, कर्मले सबै सबैलाई प्रेम गर्न सकौँ, प्रेमले युक्त बन्न सकौँ, भक्तिले परिपूर्ण हुन सकौँ। यही प्रार्थना भगवानका चरणमा र आयोजक परिवारले जुन भावना सङ्कल्पका साथमा यस यज्ञलाई आयोजना गर्नुभएको छ यो पूर्ण बनेर जाओस्। पितृहरूको आशीर्वाद सदा सर्वदा हामीलाई प्राप्त भइरहोस्। कहिले कसैको अल्प आयुमा निधन नहोस्, सबैको जीवन पूर्ण रहोस्, शरीर स्वस्थ रहोस्। यही कामना गर्दै आउनुहोस्। एउटा सुन्दर भजनको साथमा अब हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्नेछौँ।
र आज पनि हामीसँग ज्ञानमन छन्, रिचार्जहरू छन्। तपाईँ सबैलाई शुभकामना छ। आजको प्रसाद चाहिँ पक्का लिएर जानुहुनेछ, आज खाली हात जानुहुने छैन। भागवत भगवानको राधे राधे।
जय।